बिपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली लागेर साथीहरू ढल्नु भएको थियो, त्यसै गरी जसरी उहाँहरूको आँखामा सपना थियो त्यसै गरी बिपिनको आँखामा पनि एउटा सपना थियो होला। देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर बिपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24 मा उत्रेका थियौँ। 2 वर्षमा दुई तिहाई सरकार दुई पटक बनिसक्दा पनि सरकारको तर्फबाटको लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि। भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ। योभन्दा बढी हाम्रो मागै के थियो र? अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्। आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो।
तर प्रमाण छ त ठुलो छ नि त त्यत्रो सामाजिक सञ्जालभरि, त्यत्रो प्रमाण हुँदाहुँदै किन कारवाही भएन?
आफ्नै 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 तरिकाले चाहिँ कुराहरू अगाडि बढाइरहेका थिए। मलाई बोल्न दिनुहुन्छ कि म बोलौँ?
हजुर।
दर्शकबिन, नेपालको झन्डा ओढाइएको छ बिपिन जोशीलाई। स्वर्गीय बिपिन जोशी, तिमी हाम्रा सम्झनामा सधैँ बाँचिरहनेछौ। दर्शकबिन, बिपिन जोशीको जिउँदो सास नेपालीहरूले चाहेका थियौँ, तर हामीले उहाँको सास पाउन सकेनौँ। इजरायल र प्यालेस्टिनी बीच चलिरहेको द्वन्द्वको शिकार बनेका बिपिन जोशी। दर्शकबिन, करिब 2 वर्ष अगाडि हमासको बन्धकमा पारिएका, बन्धक बनाइएको बिपिन जोशी 2 वर्ष पहिला नै हमासले मारिसकेको खबर समाचार माध्यममा आइसकेपछि र बिपिन जोशीलाई नेपालीले प्रतीक्षा गरिरहेका थिए। बिपिन जोशीको आमा र बहिनीले कूटनैतिक पहलको लागि इजरायलसम्म पुग्नु भएको थियो। निकै मर्माहत बनेको छ नेपाली समाज।
बिपिन जोशी जो एक नेपाली भएको कारणले जिउँदै घर फर्किन सकेनन्। आश र सास खान पाउनको लागि पनि हामीलाई 2 वर्षसम्म पर्खिनु पर्यो। उहाँको आत्माले शान्ति पाओस्, देशमा शान्ति कायम रहोस् र हामी सबैजना युवाहरू मिलेर बिपिन जोशीको पुस्तासहित मिलेर यो देशलाई समृद्धिको बाटोतर्फ, शान्तिको बाटोतर्फ नाराले होइन कर्मले लैजान सकौँ, यही कामना गर्दै हामी अबको 2 मिनट मौन धारण गर्नेछौँ।
बिपिन पनि जेनजी नै हो, एउटा युवा पुस्ता हो। उसले आफ्नो देशमा केही गर्न नसकेर विदेशमा शिक्षाको लागि र रोजगारीको लागि ऊ जानु परेको हो र ऊ जस्तै धेरै युवाहरू त्यहाँ पुगेका छन् र हामी पनि बारम्बार रोजगारीको लागि, शिक्षाको लागि चाहिँ आफ्नो देश छोड्न बाध्य भएका थियौँ र छौँ पनि। र तपाईँहरूलाई आन्दोलनको बारेमा भन्नुपर्दा जेनजी आन्दोलन चाहिँ यी सबै कुराहरूले अपरिहार्य बनेको भएर त्यो दिन 23 गते हामी सडकमा उत्रेका थियौँ। 23 गते हामीसँग जे दमन भयो त्यसले चाहिँ त्यही भदौ 24 गतेको नियति लेखेको थियो। त्यो विध्वंस जसरी भयो त्यो 23 गते हामीप्रति भएको दमनले लेखेको नियति हो होइन। त्यसैले हामी त सामान्य माग राखेर देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर बिपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24 मा उत्रेका थियौँ र त्यो हाम्रो लागि कहिले पनि सह्य भएको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो नियति, बिपिन जोशीको नियति चाहिँ सेम नै छ, बराबर नै छ, उस्तै छ। बिपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली लागेर साथीहरू ढल्नु भएको थियो, त्यसै गरी जसरी उहाँहरूको आँखामा सपना थियो त्यसै गरी बिपिनको आँखामा पनि एउटा सपना थियो होला, केही सिक्छु भनेर त्यहाँ गएको थियो होला। तर 2 वर्षसम्म पनि, 2 वर्षमा दुईटा सरकार दुई तिहाई ल्याएर सत्ता चलाइरहेका थिए, तर पनि बिपिन जोशीको खोजी खबर चाहिँ जुन तरिकाले हुनुपर्ने थियो, त्यो तरिकाले भएको देखिएन। हामी 2 वर्षपछि मात्रै उहाँको मृत्यु भयो भन्ने कुरा थाहा पायौँ। यो हाम्रो लाचारी हो कि सरकारको नालायकपन हो के हो यो? हामी अझै पनि यो प्रश्न लिएर बारम्बार हाम्रो भित्र थुप्रै प्रश्नहरू छन् होइन। त्यसैले पनि यो आन्दोलन जुन तरिकाले भएको छ, यो समग्र युवा पुस्ताको आन्दोलन छ र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जुन आगो हामीभित्र छ त्यो आगो चाहिँ निभ्न नदिनु तपाईँहरूको पनि जिम्मेवारी हो। हामी यसमा अगाडि बढी नै रहेका छौँ र यसलाई बचाइराख्नु, जसरी मैनबत्तीको आगो तपाईँले आज बचाउनु भएको छ, त्यसै गरी युवा पुस्ताभित्र जुन आगो बलिरहेको छ त्यसलाई बचाउनु पनि त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको जिम्मेवारी पनि हो भन्न चाहन्छु। र यही ठाउँबाट बिपिनलाई सम्झिँदै, बिपिन सधैँ हाम्रो सम्झनामा रहिरहनेछ। ऊ शारीरिक रूपमा यहाँ नभए पनि उसको उपस्थिति चाहिँ यहाँ रहिरहनेछ र एउटा नयाँ नेपालको राम्रो भविष्य, सुन्दर भविष्यतर्फ चाहिँ हामी लम्किँदैछौँ। सायद बिपिन पनि खुसी हुँदै होला। एउटा नयाँ नेपालको यात्रा हामी तय गर्दैछौँ, एउटा नयाँ नेपालको ढोकामा हामी उभिरहेका छौँ र त्यो ढोका खोल्न यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ, आउनुहोस् सबैजना मिलेर त्यो ढोका खोलौँ।
यही अक्टोबरमा 2 वर्ष पुरा भएको छ उनलाई हमासले नियन्त्रणमा लिएको, बन्धक बनाएको। यो बीचको सरकारले अलिकति पहल कदमी अझै जोडबलले गरेको भए उनी जीवित फर्कन सक्थे भन्ने आशय व्यक्त भइरहेको छन्। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि मैले अघि पनि भने दुई वर्षमा दुई तिहाई सरकार दुई पटक बनिसक्दा पनि सरकारको तर्फबाटको लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी we fail as a nation हो नि होइन। त्यही भएर अबको बाटो चाहिँ हामीहरूले यस्ता किसिमका घटनाहरू सहन नपरोस् नै भन्न चाहन्छु। सक्ने
थप अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको उपस्थिति कस्तो छ? हामी सिंहदरबारमा जेनजी भनिएकाहरूको चहलपहल देखिरहेका छौँ, तपाईँहरूलाई अलिक कम देखे जस्तो लाग्छ, के हुँदैछ?
होइन, हामी छौँ, निरन्तर वार्तामा छौँ, संवादमा छौँ। यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ र सरकार हामीसँगै छ, हामी सरकारसँगै छौँ।
भएको र त्यहाँ चाहिँ जुन किसिमबाट उहाँलाई हमासले बन्दी बनाएर उहाँको चाहिँ ज्यान समेत गयो, त्यो पनि अहिले निकट भविष्य अहिले मात्रै भर्खरै यो सायद एक महिना पनि भएको छैन होला उहाँको जुन घटना घटेको छ।
सत्तामा बसिरहेका व्यक्तिहरू राजनीतिको नाममा चाहिँ आफ्नो कुर्सी वरिपरि नै राजनीति गरिरहेका मान्छेहरू, राजनीतिज्ञहरूले चाहिँ हाम्रो कुरालाई कहिले पनि सिरियसली नलिएको अवस्था। 2 वर्ष हुँदा पनि कोही व्यक्ति आफ्नो देशको नागरिक जीवित छ कि मृत छ भनेर खोजी नभएको अवस्था हुँदा हामीलाई एकदम पीडा महसुस भएको छ होइन।
त्योभन्दा अगाडिको विगत सरकारले चाहिँ उहाँलाई बचाउनलाई प्रयास गरेको भएदेखि उहाँको जीवित उद्धार हुन सक्ने स्थिति हामी अनुमान गर्न सक्छौँ। तर परराष्ट्र मन्त्री त्यति बेलाका प्रधानमन्त्रीले पनि विदेशी व्यक्तित्वहरूसँग उच्च पदस्थहरूसँग त कुरा गरेकै थिए नि।
देशमा एक किसिमको शिक्षा दिनुपर्ने अवस्था पनि छैन, शिक्षा छैन र विदेशमा सुरक्षा छैन होइन।
होइन, त्यो नाटकीय रूपमा मात्रै कुरा थियो। उहाँले जुन किसिमबाट अहिले उहाँको आमा बहिनीहरू त्यहाँ चाहिँ पुगेर त्यहाँको राष्ट्रपति, इजरायलको राष्ट्रपति, प्रधानमन्त्रीले चाहिँ भेटेर उहाँलाई जुन तरिकाबाट चाहिँ कुराकानी गरेर पहल गर्ने अमेरिकाको राष्ट्रपति ट्रम्पले समेत यो चाहिँ उद्धार कार्यमा सहयोग जुटाउनुपर्छ र हामी पनि सहयोग गर्छौँ भनेर उहाँले अहिले अन्तर्राष्ट्रिय जगतसँग चाहिँ इजरायल र हमासको चाहिँ जुन अहिले शान्ति वार्ता भयो, यो त्यहाँको कैदीबन्दीहरू र शवहरू चाहिँ हस्तान्तरण गर्ने सहमति भएको छ।
हामी जानु त कहाँ जानु भन्ने हो नि त। हामी देशमै अब भविष्य खोज्दै ल अब देशमै केही गर्नुपर्छ भनिरहेका युवाहरूलाई पनि त्यसरी गोली दागेर मारिन्छ, अथवा देश बाहिर गएर भविष्य खोजिरहेका युवाहरूलाई पनि उहाँहरूको सुरक्षा हुँदैन। सरकारको के हो त्यस्तो वैदेशिक नीतिहरू के हुन्, त्यो एमओयु साइन हुन्छ कि हुँदैन सुरक्षा सम्बन्धी होइन, अभिभावक र सरकार बीच केही समन्वय हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन। हामी एकदम पीडामा छौँ अहिलेको अवस्थामा। विगत एक महिनामा हामीसँग जे कुराहरू बितेको छ एकदम पीडादायी अवस्था छ होइन।
त्यो क्रममा उहाँलाई अझ पहिले नै योभन्दा एक महिना 15 दिन अगाडि मात्रै यो पहल हुन सकेको भएदेखि आज उहाँ शहीद हुनुभएको, आज उहाँको चाहिँ श्रद्धाञ्जली हामी यसरी दुःखद तरिकाबाट एउटा देशमा युवाहरू जसरी जेनजीहरूले चाहिँ यत्रो देशमा
र आजको यो सिचुएसन आउनमा पनि यो विभिन्न राजनीतिक दलका व्यक्तिहरू फेल भएको हुन्, जुन सत्ता चलाइरहेका थिए उहाँहरू फेल भएको हो जस्तो लाग्छ।
पक्कै पनि डिप्लोमेटिक वेबाट कुराकानी गर्दाखेरि डिप्लोमेसीमा चाहिँ हाम्रो सरकार योभन्दा अगाडिको अहिलेको सरकार सफल कि असफल त?
विश्वमै रेकर्ड हुने गरी जसरी यहाँ चाहिँ आमूल परिवर्तनको लागि हुङ्कार लिएर उहाँहरूले देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, दमन यी सब कुरालाई चाहिँ विरोध गरेर उहाँहरूले ज्यानको बाजी लडाएर आज प्रहरीले बाटो हामीले खुल्लो भनेदेखि मानवाधिकारको कुरा गर्दै हामी चाहिँ मानवाधिकार आयोगमा जान सक्छौँ, उजुरी हाल्न सक्छौँ।
असफल नै भएको हो नि। 2 वर्षसम्म कोही व्यक्ति मृत छ अथवा जिउँदो छ भन्ने समेत थाहा नपाउनु त कुन लेभलको डिप्लोमेसी हो यो, कुन लेभलको कूटनैतिक सम्बन्ध हो कुनै अरू देशप्रतिको होइन।
एउटा देशले विपिन जोशी जस्तो होनार युवा मरिरहँदाखेरि अब बोल्ने अब के जान्छ?
हामी एकदम निराशा, हामीमा नैराश्यता फैलिरहेको छ होइन।
अब यहाँ त मानवाधिकारको चरम उल्लङ्घन छ।
कसलाई देखेर चाहिँ हामीले चाहिँ यो हामी आशावादी हुनु भन्ने खालको कुरा हो।
यो देशमा मानवाधिकारको लागि भनेर हामीले काम गर्छौँ भनेर भन्नु नै हामीलाई लाज लाग्छ।
र अहिले जेनजी आन्दोलनको क्रममा अहिले यति धेरै उतार चढाव देशले भोगिरहेको छ, अर्को जेनजी विदेशमा यसरी ज्यान गुमाइरहेको छ र यसरी एउटा जेनजी यहाँ आन्दोलन भइरहेको छ, अर्को जेनजी विदेशमा ज्यान गुमाइरहेको छ।
किन भन्दा सरकारले जुन किसिमको मानवाधिकारको रक्षाको लागि पहल गर्नुपर्ने, नागरिकको अच्छा गर्नुपर्छ, त्यो कुरा केही कुरा गरिरहेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा एकदम विरोध जनाएका छौँ र मानवाधिकारको रक्षाको लागि मैले जुन
एउटा जेनजीको रूपमा चाहिँ कतिको पीडादायी हुँदो रहेछ यो क्षण?
होइन, हामीले चाहिँ मागेकै बढी कुरा होइन, हामीलाई चाहिँ देश सुन्दर भएको, शान्त भएको र देशमा समृद्धि आएको हेर्न मन हो।
पहल गरेको छु त्यो चाहिँ मैले यसरी जेनजी साथीहरूले पनि थाहा पाउनुहुनेछ। मैले आन्दोलनको पहिलो दिनदेखि अगाडिदेखि नै उहाँहरूले गरेको काममा सबै मैले अनुगमन गरेको छु, मेरो अन्तर्वार्ताहरू पनि छन्।
देशमा जवाफदेहिता, पारदर्शिता र लोकतान्त्रिक समृद्धि हेर्न मन हो। देशमै रोजगारी भएको मन हो।
त्यसले गर्दाखेरि ती सबहरू हजुरहरूले हेर्नु होला।
यो देशले आफ्नो युवाहरूलाई अपनाओस्, यहाँका युवाहरूले यो देशलाई अपनाओस् भन्ने सामान्य मागहरू त थिए हाम्रो।
अनि यसमा के छ भन्दा उहाँ जुन किसिमबाट यहाँ चाहिँ हत्या भएको छ र उहाँलाई चाहिँ यसरी शव नेपाल ल्याउनमा पनि अहिले यति ढिलाइ गरेर बल्ल बल्ल यहाँ चाहिँ शव भोलि र पर्सिभित्रमा यहाँ नेपाल भित्रिँदैछ।
हामी के नै माग लिएर सडकमा गएका थियौँ र भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ।
यो चाहिँ साह्रै दुःखद कुरा हो र नेपालमा चाहिँ मानवाधिकारको चरम उल्लङ्घन छ।
योभन्दा बढी हाम्रो मागै के थियो र? हामी त देशमै बस्न चाहन्थ्यौँ, देशमै राम्रो होस्, देश राम्रो होस् भन्ने चाहन्थ्यौँ। अल्टिमेटली हामी सबैको चाहना देश बनोस् भन्ने न हो, हामी तपाईँ सबैको चाहना नै देश बनोस्। बाटो फरक होला, तरिका फरक होला, तर सबैजना देश शान्त रहोस्, सुखी रहोस् भन्ने त हो।
अन्तिम प्रश्न सोधेँ मैले।
None of the leaders are apologizing for all the killings and everything happened on September 8th. So what are your thoughts on that? All of the leaders, they have already come up, but they are not apologizing or recognizing the protest, the biggest revolution.
त्यो चाहिँ उहाँहरूले आफै कुन नैतिक आधारमा उहाँहरू कुराहरू गरिराख्नु भएको छ होइन। पूर्व प्रधानमन्त्रीज्यू आएर पनि बिना कामको अभिव्यक्ति दिइराख्नु भएको छ, आफूलाई सर्वहारा वर्गको नेता भन्नुहुन्छ र साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो, जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। Not only जेनजी मुभमेन्ट, Bipin जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो होइन।
जिरो रिग्रेट्स।
केही पनि रिग्रेट छैन, उल्टा हाम्रो सडकमा जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेनजी, आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो? हामी त यति शान्तिपूर्ण तरिकाले हामी यो यो गर्दैनौँ भनेर यहीँ माइतीघरबाट अनाउन्स गरेर हामी एभरेस्ट होटलतर्फ गएका थियौँ। हामीलाई किन त्यसरी गोली दागियो? हामी त संसद भवनतर्फ पनि गएका थिएनौँ, केही पनि गरिरहेका थिएनौँ। हामीलाई किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो होइन? त्यो हो नि त मेन प्रश्न अरूभन्दा पनि।
पक्कै पनि
उहाँहरूलाई कारवाही भएन नि। कारवाही नागरिक सरकार छ, तपाईँहरूको सरकार छ, उहाँहरूलाई कारवाही भएन नि।
सुन्नु न, अन्तिम क्वेसन, विपिन जोशीप्रति सच्चा श्रद्धाञ्जली के भएपछि
होइन नि, उहाँहरूलाई किन कारवाही भएन?
उहाँलाई कारबाही नहुनुको एउटा प्रमुख कारण चाहिँ
उहाँको सपना कसरी पुरा हुन्छ? बिपिन जोशीको सपना
कारवाही चाहिँ किन भएन? कारवाही चाहिँ किन भएन ल भन्नु?
तर कारबाही चाहिँ किन भएन भन्दाखेरि हामी चाहिँ विधिको शासन भनेर, विधिको शासन हुनुपर्छ देशमा, कानुनी राज्य हुनुपर्छ भनेर भन्दै गर्दाखेरि थिति बसाल्ने हो। अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्। आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो, आफ्नै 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 तरिकाले चाहिँ कुराहरू अगाडि बढाइरहेका थिए।
तर प्रमाण छ त ठुलो छ नि त, त्यत्रो सामाजिक सञ्जालभरि त्यत्रो प्रमाण हुँदाहुँदै।
त्यो यो आयोग बनेको छ, काम हुन्छ।
भयो है।
तपाईँहरूलाई धन्यवाद है।
हस् ल। यो 25 सदस्यीय मन्त्रीमण्डलभन्दा अहिले जुन गठन बनेको सरकार छ त्यसले चाहिँ कार्य सम्पादनको रूपमा चाहिँ पहिलाको सरकारभन्दा उत्कृष्ट नै गरेको छ। ल र अब आगामी दिनहरूमा पनि हामी जस्ता युवाहरू मिलेर सम्पूर्ण जेनजी साथीहरू र आगामी जति साथीहरू जोडिन हुन्छ उहाँ साथीहरू मिलेर यो सरकारलाई बढीभन्दा बढी जनताप्रति उत्तरदायी र जिम्मेवारी बनाउनेछौँ र त्यसमा पनि सम्पूर्ण तपाईँहरू जस्तो समाजसेवीदेखि लिएर मिडियाकर्मीदेखि लिएर सम्पूर्णको साथ हुनुपर्दछ। यो जेनजी आन्दोलनलाई एउटा आतङ्ककारीको नाम दिएर उहाँहरूले बेइज्जती गर्नेदेखि लिएर अन्य किसिमले फेरि संसद पुनर्स्थापना गर्ने जस्तो उहाँहरूले प्रयास गरिरहनु भएको छ, तर त्यो चाहिँ कदम कुनै पनि हुने छैन। यदि चुनावलाई प्रत्यक्ष र निष्पक्ष तरिकाले गर्ने भने गऱ्यो भने उहाँले चाहिँ यसमा सहभागिता जनाउनु पर्दछ र सम्पूर्ण जेनजी साथीहरूले यो चुनाव निष्पक्ष तरिकाले बनाउनको लागि सहयोग गर्न हुन पनि अनुरोध गर्दछु।
एकदमै। मानव।